के तपाईँ जीवनमा परिवर्तन खोजिरहनु भएको छ? तपाईँको जीवन कतै अड्किएर बसिरहेको छ तपाईँलाई लाग्छ? तपाईँको जीवन कतै ताल परेको छ कि? तपाईँ अघि बढ्न सकिरहनु भएको छैन कि? प्रिय मेरा प्रभुमा भएका दाजुभाइ दिदीबहिनीहरू, यदि जीवनमा परिवर्तनको लागि तपाईँले उपायहरू खोजिरहनु भएको छ, तर प्रार्थना एक यस्तो शक्तिशाली साधन हो जसले हाम्रो जीवनमा मात्र होइन तर अरूको जीवनमा पनि परिवर्तन र चमत्कारको कुराहरू गर्न सक्छ। आज हामी प्रार्थनाको प्रभाव, शक्ति र यसले कसरी हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ भन्ने कुराहरू यस भिडियो मार्फत चर्चा गर्नेछौँ। याकूब 5:16 भने जस्तै धर्मी जन अर्थात् धर्मी मानिसहरूको प्रार्थना प्रभावशाली हुन्छ। आउनुहोस् हामी भिडियोमा प्रवेश गर्नेछौँ। सर्वप्रथम प्रार्थना के हो भन्दाखेरि हामी सबैलाई थाहा भएकै कुरो हो। प्रार्थना परमेश्वरसँगको संवाद हो, अर्थात् आत्मिक कुराकानी हो। प्रार्थना भनेको हाम्रो परमेश्वर सृष्टिकर्तासँग निरन्तर बात गर्नु। यो कुनै औपचारिकता होइन, तर हाम्रो हृदयबाट आउने गहिरो भावनाहरू। जसरी हन्नाले प्रार्थना गरे, पहिलो शमूएलको पुस्तकमा पाउँछौँ, उसले परमेश्वरसँग प्रार्थना गरे र उहाँले परमेश्वरले उसलाई एउटा सामुएल जस्तो पुत्र दिनुभयो। यीशुको प्रार्थना पनि हामी देख्छौँ, उहाँले एकान्तमा जानुहुन्थ्यो र परमेश्वर पितासँग बात गर्नुहुन्थ्यो। यसर्थ हाम्रो जीवनमा प्रार्थनाको महत्त्व हुन्छ। फिलिपी 4:6 भन्दछ, कुनै पनि कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना गर, बिन्ती साथ धन्यवाद देऊ भनेको छ। यसबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि, जसरी हन्नाले आफ्नो जीवनमा उसको बालकको अभाव हुँदा परमेश्वर सामु गएर आँसु झार्दै प्रार्थना गरिन्, परिणामस्वरूप परमेश्वरले उसलाई सामुएल दिनुभयो, जो चाहिँ महान भविष्यवक्ता भए। यस्तै हाम्रा समस्याहरूलाई परमेश्वरको सामु ल्याउँदै उहाँलाई आफ्नो कुराहरू भन्नु नै प्रार्थना हो। यसकारण प्रार्थनाले हाम्रो परमेश्वर सामु हाम्रो आवश्यकताहरू हामी प्रकट गर्न सक्दछौँ। दोस्रो छ, प्रार्थनाले मुक्ति ल्याउँछ। याकूब 5:16 भने चाहिँ, अर्थात् प्रार्थनाको माध्यमबाट चङ्गाइ आउँछ, मुक्ति हामी प्राप्त गर्न सक्छौँ। जब राजा दाउदले आफ्नो पाप स्वीकार गरेर प्रार्थना गरे, भजन सङ्ग्रह 51मा उनले परमेश्वरको अनुग्रह र क्षमाको अनुभव गरेको त्यहाँ देख्दछौँ। हामीले पनि परमेश्वरसँग आफ्नो पापहरू स्वीकार गर्न सक्छौँ प्रार्थना मार्फत। प्रार्थना गर्दै अनि त्यस समय परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ र त्यो कुरोहरूबाट अगाडि बढ्न उहाँले हामीलाई नयाँ मार्ग उहाँले हाम्रो लागि प्रस्तुत गर्नुहुन्छ, अर्थात् हामीलाई नयाँ जीवन दिनुहुन्छ। अनि दाउदले यसरी नै भजन सङ्ग्रह 51मा परमेश्वरलाई आफ्नो दया देखाउनुहोस् र मेरो पाप धोइदिनुहोस् भनी उसले पुकारेको छ। अनि पहिलो यूहन्ना 1:9 पनि भन्दछ, यदि हामीले आफ्नो पाप स्वीकार गऱ्यौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ, उहाँ हाम्रो पापलाई क्षमा गर्नलाई। जसरी प्रार्थनाद्वारा हामी पाप क्षमाबाट मुक्तिको लागि परमेश्वरसँग बिन्ती गर्न सक्छौँ, त्यसरी नै प्रार्थनाले चङ्गाई पनि ल्याउँछ। एकअर्काको लागि प्रार्थना गर अनि तिमीहरू निको हुनेछौ भनेर हामीलाई याकूब 5:16 भन्दछ। यसै कारण प्रार्थनाद्वारा हाम्रो जीवनमा चङ्गाईहरू पनि आउँदछ। तेस्रो छ, प्रार्थनाको शक्तिले जीवन परिवर्तन गर्न सक्षम छ। प्रार्थनाले असम्भवलाई पनि सम्भव बनाउँछ। प्रेरितहरूको काममा हामी देख्दछौँ, 12मा हामी पाउँछौँ, पत्रुस जेलमा थिए, तर जब मण्डलीले प्रार्थना गरे परमेश्वरले त्यहाँ चमत्कारिक काम गर्नुभएको छ। तिनीहरूलाई जेलखानबाट परमेश्वरले छुटकारा दिनुभएको छ। आज पनि जब हामी साँचो मनले प्रार्थना गर्छौँ, कठिन परिस्थितिहरूबाट पनि परमेश्वरले हामीलाई चमत्कारिक रूपले छुटकारा दिनुहुन्छ। जसरी प्रेरित 12:5-11 हामी पाउँछौँ, मण्डलीको प्रार्थनाद्वारा प्रेरित पत्रुसहरू जेलबाट छुटेको। यसै कारण प्रार्थनामा चमत्कार गर्ने क्षमता हुन्छ। मत्ती 17:20 पनि पाउँछौँ, यदि हाम्रो विश्वास चाहिँ रायोको दाना जत्रो छ भने पनि होइन, त्यो कुरोले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउँछ। येशूले सिकाउनु भएको प्रार्थना मत्ती 7:7 र 8मा पनि भन्दछ, माग तिमीहरू पाउनेछौ, खोज ढकढकाऊ तिम्रो लागि उघारिनेछ। यसकारण यी सबै कुरोहरू हुनको लागि हामीलाई प्रार्थना गर्न अनिवार्य छ। चौथो छ, प्रार्थनाले आत्मिक जीवनलाई बलियो बनाउँछ। प्रार्थना भनेको आत्मिक भोजन जस्तै हो। येशू ख्रीष्टले पनि आफ्ना शिष्यहरूलाई प्रार्थनाको महत्त्व बताउनु भएको छ अनि उहाँले तिनीहरूलाई प्रार्थना गर्न लाउनु भएको छ। राति उहाँले रातभरि प्रार्थना गरेको हामी देख्दछौँ। नियमित प्रार्थनाले हाम्रो विश्वासलाई बलियो बनाउँछ। हामीलाई परीक्षा तथा प्रलोभनसँग लड्न पनि हामीलाई सक्षम बनाउँछ।
जसरी येशूले प्रार्थना गर्नुभएको छ, लुका 6:12 मा हामी देख्छौँ, उहाँले रातभरि प्रार्थना बिताउनु भयो। धैर्य साथ प्रार्थना गर्नु, रोमी 12:12 ले भन्दछ, आशामा आनन्दित हौ, कष्टमा धैर्य राख र प्रार्थनामा निरन्तर लागिरह भन्दछ। यसै कारण हामीलाई आत्मिक शत्रु अर्थात् शैतानसँग लड्नको लागि प्रार्थनाले हामीलाई बलियो बनाउँछ। एफिसी 6:18 भन्दछ, हरेक समय सबै प्रकारका प्रार्थनाहरूमा अर्थात् आत्मामा प्रार्थना गर। र पाँचौँ र अन्तिम छ, हामी किन प्रार्थनामा दृढ रहनुपर्छ? प्रार्थनाले हाम्रो अभावहरू पूर्ति गर्दछ। यसले हामीलाई परमेश्वरको योजना र उद्देश्य बुझ्न मद्दत गर्छ। प्रार्थनाले सम्बन्धहरू सुधार्छ र प्रेमलाई गहिरो बनाउँछ। जसरी पावल र सिलासले जेलमा प्रार्थना गरे, केवल उनीहरूले मात्र होइन, जेलर र उनको परिवारले पनि उद्धार पाएको हामी प्रेरित 16:25-34 को खण्डमा पाउँदछौँ। त्यहाँ हामी पाउँछौँ पावल र सिलासले जब जेलमा प्रार्थना गरे अनि तिनीहरूले गीत गाउँदै आराधना गर्दै प्रार्थना गरे, अनि त्यहाँ हामी देख्दछौँ तिनीहरूले मात्रै छुटकारा पाएन, तिनीहरूले जेलबाट छुटकारा त पाए, तर जेलरले पनि परमेश्वरमा उद्धार मुक्ति पाएको छ। यसै कारण विश्वासका लागि हामीले प्रार्थना गर्नुपर्छ। मत्ती 21:22 मा पाउँछ, विश्वास गरेर प्रार्थना गर्ने जो कोहीले पनि त्यो कुरोहरू प्राप्त गर्नेछ। प्रार्थनामा हाम्रो दृढता हुनुपर्छ। पहिलो थेसलोनिकी 5:17 ले भने जस्तै एक दुई दिन प्रार्थना गर्ने, विषय विषय प्रार्थना गर्ने होइन, तर निरन्तर प्रार्थना गरिरह भनेको छ। यसै कारण निष्कर्षमा भन्नुपर्दाखेरि जीवनमा परिवर्तनका लागि प्रार्थना आवश्यक छ। यदि तपाईँ पनि जीवनमा परिवर्तन चाहनुहुन्छ, तपाईँ जीवनमा अघि बढ्न चाहनुहुन्छ भने तपाईँले निरन्तर प्रार्थना गर्नुपर्छ। मर्कुस 11:24 भन्दछ, जे कुराको लागि प्रार्थना गर्छौ र विश्वास गर्छौ त्यो तिमीले प्राप्त गर्नेछौ। अर्थात् प्रार्थनाले हाम्रो जीवनमा शान्ति पनि ल्याउँछ। फिलिपी 4:7 ले भन्दछ, समझले नै भ्याउन नसकिने गरी होइन, त्यहाँ भनेको छ परमेश्वरको शान्तिले तिम्रो हृदय र तिम्रो मनलाई प्रभु येशूमा रक्षा गर्नेछ। यसै कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रार्थना भनेको केवल एउटा धार्मिक कर्तव्य र रीति मात्रै होइन, यो जीवन बदलिने शक्ति हो। आज हामी सबैलाई यो चुनौती छ, हामी हाम्रो व्यक्तिगत र सामूहिक प्रार्थनामा कति समय दिइरहेका छौँ। हामीले हाम्रो समस्या, पाप र अपेक्षाहरू परमेश्वर सामु राख्नुपर्छ अनि यो प्रार्थनाद्वारा मात्रै सम्भव छ। उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ र हामीलाई यसको उत्तर दिनुहुन्छ र हाम्रो जीवनमा परिवर्तन आउँछ। अनि हामीले यसरी पनि प्रार्थना गर्न सक्छौँ, हे परमेश्वर, हामीलाई प्रार्थनाको महत्त्व र यसको शक्तिलाई बुझ्न सहायता गर्नुहोस्। हाम्रो जीवनमा परिवर्तन ल्याउन र तपाईँको इच्छा पुरा गर्न हामीलाई सक्षम बनाउनुहोस्। प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, यो भिडियोलाई अन्तसम्म हेर्नुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा अवश्य भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।